ले चाहिँ हामीले हाम्रो पैसासँगको रिलेसनसिप र लजिक कसरी चाहिँ बनाउनु पर्छ भन्ने बारेमा चाहिँ रोड म्याप एउटा क्लियर गर्छ। Point number 1, everything has price to pay. संसारमा यस्तो कुनै पनि चिज छैन जुन चाहिँ फ्री हो। पैसा कमाउनलाई साँच्चीकै गाह्रो छ because there is a price attach to everything, जुन चाहिँ हामीले कहिले देख्छौँ कहिले देख्दैनौँ। यसको यति हो भन्यो भने ठ्याक्कै देखिएको प्राइस भयो, तर त्यो यसको यति नभइकन यसमा यो पैसा कमाउनको लागि चाहिँ यो यो चिज गर्नुपर्छ है भनेर भनेको त्यो पनि त्यसको प्राइस हो। जस्तै तपाईँ स्यालेरी कमाइराख्नु भएको छ भने the price you are paying is तपाईँले आफ्नो समय दिइराख्नु भएको छ, तपाईँले आफ्नो एनर्जी दिइराख्नु भएको छ, आफ्नो एक्सपर्टिज दिइराख्नु भएको छ, that is the price you are paying to earn that income. So हामीले बिजनेस गऱ्यौँ भने पनि त्यो बिजनेसले रिटर्न देला कि नदेला, त्यो बिजनेसको रिस्कहरू के होला, सो अल that thing जुन चाहिँ हामीले चाहिँ लिएर सबै आत्मसात गरेर अगाडि बढिरहेको छ is the price that we are paying to generate an income. So हरेक चिजको प्राइस चाहिँ हुन्छ। एउटा साथीले फिक्स डिपोजिटमा हाल्यो अरे, एउटा साथीले सेयरमा हाल्यो र जब राम्रो तरिकाले बढेको बेलामा पर्यो भने तपाईँले फिक्स डिपोजिटबाट कमाउने पैसा चाहिँ एकदम थोरै हुन्छ, सेयर मार्केटबाट कमाउने पैसा एकदमै धेरै हुन्छ। सो यो फिक्स डिपोजिटमा जसले चाहिँ इन्भेस्ट गरेको छ, what is the price he is paying भन्दाखेरि उसले त्यो रिस्क नलिने भएकोले गर्दाखेरि उसले रिटर्न पनि कम पायो, that is the price he paid के। अनि अर्को मान्छेले चाहिँ स्टक मार्केटमा चाहिँ बढी रिस्क लिएर राखेको त्यो पैसा, त्यो काइन्ड अफ इमोसनल रेजिलियन्स चाहिँ उसले पे गरेकोले गर्दाखेरि उसले राम्रो रिटर्न जेनेरेट गर्न सक्छ। आफ्नो साइकोलोजीलाई पनि के भन्नु पर्यो भने यो कमाउनको लागि तिर्छु भनेर तिरेको प्राइस नै हो, so I have to be comfortable with that भन्ने खालको साइकोलोजी चाहिँ आफ्नो डेभलप गर्नु पर्यो।